यो नेपाल श्रीलङ्का बनाएको छ पहिले त।
हाम्रो 33वटा कारखाना कहाँ लग्यो? राजाको पालामा थियो।
भ्रष्टाचारीहरूले चाहिँ फेरि
खै
छाला जुत्ता कारखाना कहाँ लग्यो?
हुन्छ।
ल हिन्दू राष्ट्र कायम गर।
राम्रो राम्रो कारखाना त जम्मै बेचेर खायो।
आउने आज तीनवटा
अनि यो आजको आन्दोलनले राजसंस्था पुनर्स्थापना हुन्छ या तपाईँहरूले यो निरन्तर रूपमा लानुहुन्छ?
अब निरन्तर हुन्छ, निरन्तर हुन्छ।
निरन्तर होइन, आजै हुन्छ, आजै हुन्छ, आजै हुन्छ, आरती पार्को लडाइँ आजै हुन्छ,
आजै सकेसम्म आजै हुन्छ, नभए निरन्तर हुन्छ।
हुन्छ। सानो झिल्का मात्रै हो, अब निरन्तर तरिकाले चाहिँ हामी लडिरहन्छौँ।
आज कर्फ्यू लागेको छ र यहाँ कर्फ्यू लागेको छ र आज कर्फ्यू लागेको छ, सुनसान छ ल, कर्फ्यू लागेको पनि छैन, नेपाल बन्द पनि छैन, आज कोही छैन, सब भ्रष्टाचारीहरू दुलोमा पसिसक्यो, तिनीहरूले पसिसक्यो।
उहाँहरू त अनि सडकमा हुनुहुन्छ त।
कहाँ सडकमा हुन्छ भ्रष्टाचारी? कोही पनि आज पानी छैन, केही छैन, सब बन्द, सब बन्द भइसक्यो, भ्रष्टाचारीहरू जम्मै दुलो पसिसक्यो, छैन कोही छैन त्यहाँ 15-20 जना मान्छे भएर हुन्छ, कोही छैन, मान्छे जम्मै दुलो पसिसक्यो।
माओवादीले गरिरहेछ, समाजवादीले गरिरहेछ, गणतन्त्र पक्षधरले गरिरहेछ भ्रिकुटी मण्डपमा।
अब चाहिँ भ्रष्टाचारीहरू निकालेर देश चलाउने, अब संसदमा जान्छ।
तपाईँहरू पनि नेपाली हो, नेपाली भएर सोच्नुहोस् त, आज तपाईँ कहाँ हुनुहुन्छ, हामी कहाँ छौँ?
होइन, हामीले नेपाली भएर नै सोचिरहेछौँ।
हो, त्यही भएर तपाईँहरूको पनि एकमतता हामी चाहन्छौँ।
त्यसर्थ तपाईँको आवाजलाई हामीले सारा नेपाली माझ देखाइरहेछौँ।
लडेका।